आज भान्जी बनाएर खुवाउनुहुन्छ पपकर्न। हाम्रो भान्जी चाहिँ हिन्दी बोल्नुहुन्छ, तर मलाई चाहिँ हिन्दी बोल्न आउँदैन। दिदीले कति माया गर्दैछ, हजुर पनि जिउ जिउ गरिदियो। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको भिडियोको सुरुवात चाहिँ दिउँसोको 1 बजीबाट हुँदैछ र बाहिर चाहिँ यस्तो हावा चलेको छ, मौसम चाहिँ पुरै बादल छाएको छ, आकाशमा कालो बादल देख्न सक्नुहुन्छ, पुरै बादल लागेको छ र मौसम चाहिँ आजकलको यस्तै छ। बिहान चाहिँ घाम लाग्यो भने पछि बादल आउँछ र पानी पर्छ र पानी पर्न पनि तयारी छ। अब एकछिनमा चाहिँ पानी पर्छ, किनकि पुरै बादल चाहिँ यताबाट यता पनि बादल कालो बादलले छाइसकेको छ, यता पनि पुरै भरिसकेको छ बादल चाहिँ र अब पानी पर्छ सायद। र हामीले चाहिँ खानासाना सबैले खाइसके, तर मैले चाहिँ खाएको छैन। बाबु सुतेको थियो, भर्खर उठ्यो र बाबुलाई हेर्दै थिएँ, मान्दै थिएन, त्यही भएर खाना चाहिँ खाएको छैन। अब खाना खान्छु म। र घरमा चाहिँ आउँदै हुनुहुन्छ। हिजो चाहिँ बाबु दिदीको घर जानुभएको थियो। यता चाहिँ मैले भिडियो हाल्न नपाउँदै दिदीहरू चाहिँ उताबाट फेरि आउँदै हुनुहुन्छ अरे, बाबु दिदी भान्जी सबै। पहिला चाहिँ दिदी अहिले नआउने भन्नुभएको थियो, त्यही भएर बाबु काम पनि थियो र बाबु चाहिँ जानुभएको थियो, त्यही भएर दिदी नआउने भनेर। तर फेरि खै के भएछ, अब काम परेर होला सायद। र दिदी भान्जी र बाबु फेरि आज चाहिँ फर्किनु भयो। दिदीहरू आउनुभयो 12 बजीतिर आउनुभयो अरे, अहिले सायद लालपुर पुग्नुभयो कि एकछिनमा पुग्नुहुन्छ। र पानी पनि पर्न सुरु भइसक्यो यहाँ चाहिँ। र घर अब त्यहाँदेखि लालपुर कति बेला पुग्नुहुन्छ र घर चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन। हामीले चाहिँ सोचेको थिएन दिदी अहिले आउनुहुन्छ भनेर। दिदी चाहिँ म 2-4 दिन पछि आउँछु भन्नुभएको थियो, तर अचानक आज चाहिँ आउनुभयो दिदी पनि। र यहाँ चाहिँ पानी पनि पर्न सुरु भइसक्यो। र मैले चाहिँ खाना खाइसकेँ अहिले र पानी चाहिँ यस्तो पर्दैछ। र साथीहरू दिदी र भान्जी पनि आइसक्नुभयो, आएर खानासाना खाएर भित्र मतलब बस्नु भएको छ। यहाँ बाहिर यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ र भान्जी चाहिँ भित्र हुनुहुन्छ। र पानी चाहिँ अहिले बन्द भइसक्यो, अहिले चाहिँ पानी पर्दै छैन। र दिदीहरू आएको चाहिँ आधा घन्टा भइसक्यो, लालपुर गएर अनि लालपुरबाट सिधै यहाँ आउनुभयो। काव्यांशको फेरि तिज आइसक्यो, काव्यांशको तिज लागिसक्यो काव्यांशको लागि। गाना घरि क्या छ काव्यांशको। र यता चाहिँ सामान लिएर आउनुभयो बाबुले, चिनी यसमा छ, चिनी, चियापत्ती, पास्ता। र अब चाहिँ म फटाफट भाँडा धुन्छु, मैले भाँडा धुन बाँकी छ मेरो, र म चाहिँ अब धुन्छु भाँडा फटाफट। र साथीहरू टाइम चाहिँ 5 बजिसकेको छ र बाबु चाहिँ उता हेर्नु है ढोकामा को छ को छ को छ क्रियांश उठिसकेको छ। र दिदी र भान्जी चाहिँ रेस्ट गर्दै हुनुहुन्छ उता। र यहाँ चाहिँ जेनिसा पनि आइछिन् आज चाहिँ। ल पढ्दैछ ल पढ फेरि हाई भन्थ्यो। ऊ दादा पढाउँदैछ आज बहिनीलाई।
हेलो, गल्ती भइसक्यो।
र यता दिदी र भान्जी चाहिँ सुत्नु भएको छ। के भयो, के पढ्दैछौ?
अरू अर्को तल तल यी जोडा मिलाउनलाई त यो दिमाग फुस्क्यो, यसरी होइन।
ONE1 TWO। ए आज चाहिँ दादा चाहिँ बहिनीलाई पढाउँदैछ नि। ल बस बस, दादा बहिनी मिलेर चाहिँ पढ्दैछन्। उता अर्को चाहिँ आ आ गर्दैछ। भाइको कमी छ, भाइ चाहिँ फेरि यता छ। ल आऊ आऊ आऊ, को आएछन् बाबु यता हेर त। ल आऊ आऊ आऊ, ल ल भाइलाई लिएर आऊ त। ल आऊ।
बाहिर यता
अरे खुट्टामा लाग्यो लाग्यो लाग्यो। ल यता ऊ ऊ ऊ को आएछन् को हेर त बाबा। अरे को आएछन् क्रियांश, अरे को आएछन् बाबा?
यसलाई सम्हाल,
क्रियांश हेर्दैछ को आया हुन् भनेर।
समाजको बुक सुक फाल्दैन। हेलो भन, हेलो
ल ल हजुर पढ न, ल हजुर पनि पढ बसेर जा। यहाँ दादा बहिनी पढ्दैछन्।
हेलो।
हेलो। ल उता दादाले बहिनीलाई सिकाउँदैछ होम के अरे, दादाले बहिनीलाई काम दिँदैछ नि, लेख्ने काम वर्क। अब भाइ पनि पढ्ने हो, भाइ चप्पल लगाउँछु भन्दैछ।
चप्पल लगाऊ।
आज दादा बहिनी सँगै छन्।
हैन? दादा बहिनी भाइ सबै भाइलाई माया गर्दैछ। माया गर्ने जस्तो त भाइ छैन। माया। बाबु हजुर पनि माया गरिदेऊ न दिदीलाई। बाबु माया गरिदेऊ त क्रियान्स, दिदीलाई माया गरिदेऊ त बाबा। ओ बाबु दिदीले कति माया गर्दैछ। हजुर पनि जिउ जिउ गरिदेऊ, हात देऊ त, हात देऊ जेनिसा, जेनिसा हात देऊ त खै। ल जिउ जिउ गरिदेऊ, ढोक गरिदेऊ बाबा, जी जी गरिदेऊ। चाउमिन खाने हो, म अहिले दिन्छु चाउमिन। हजुर जिउ जिउ गरिदेऊ पहिला, दिदीलाई जिउ जिउ गरिदेऊ। ल जिउ जिउ गरिदेऊ दिदीलाई, ल जी जी गरिदेऊ, ल जी जी गरे। भाग्यमानी भन न, ठुलो ठुली भनिदियो।
भाग्यमानी।
ए भाग्यमानी भन्यो दिदीले। र अब चाहिँ म चाहिँ साँझको खानाको तयारी गर्दैछु। म तरकारी काट्दैछु अहिले। म चाहिँ तरकारी यो चाहिँ लालपुरदेखि बाबुले लिएर आउनुभएको थियो, यो चाहिँ धोएर मैले अब काट्दैछु। र अरू चाहिँ सबै भित्र बसेका छन्, दिदी भान्जी सुतेका छन् र बाबुहरू चाहिँ खेल्दैछन्, कोही पढ्दैछन्। आउँदैछ चिया र भाइको हातको चाहिँ स्पेसल चिया। भाइको हातको चिया चाहिँ मिठो हुन्छ। र जे होस् भाइ चाहिँ मेरो घरमा बसेर एक सालमा चाहिँ लगभग पर्फेक्ट, हल्का चाहिँ पर्फेक्ट भइसकेको छ। घर जान्जेलसम्म चाहिँ मतलब 12 पास गरुन्जेलसम्म चाहिँ खाना पकाउनमा सबै काममा पर्फेक्ट भएरै जान्छ।
पकाउनु
यहाँदेखि
घरै पर्फेक्ट।
घरैदेखि पर्फेक्ट त केही थिएन।
के
खै कस्तो बनाउँदैछ चियापत्ती हाल्यो है।
हालिदियो।
हे तेरिका काम गर्ने भइरहेको छन् मामा भन्छ, दुई कामवाला छन् त के हुने हो कामदारी।
क्या भन्यो भने आज
खै पहिला विचार त गर, यो गर्ने होइन क्या।
के आज माडा खाने।
आज चाहिँ म छिटै खाना बनाउँदैछु र तरकारी चाहिँ पाक्दैछ र भाइले चाहिँ डल्लो मिचिसक्यो र अब चाहिँ रोटी पकाउन मात्र बाँकी छ। आज चाहिँ म छिटै खाना पकाउँदैछु र किनकि र दिदी आउनुको कारण पनि त्यही हो, किनकि भान्जीलाई चाहिँ आजभोलि हल्का सन्चो छैन, कहिले के कहिले के त्यस्तै छ, सन्चो नभएर। र अब हामी चाहिँ अब कोही नमान्न पनि सक्छ त्यस्तो चिजमा र हामी चाहिँ मान्छौँ त्यो चिज। जस्तो हामी चाहिँ आफ्नो देवता सोध्ने, मतलब हाम्रोमा चाहिँ त्यस्तो चलन छ, हामी विश्वास पनि गर्छौँ त्यो चिजलाई। त्यही भएर आज चाहिँ त्यही हाम्रो घरमा चाहिँ हल्का धामी आउँदै हुनुहुन्छ र हामी चाहिँ देवता सोध्ने काम छ आज। र त्यही भएर पनि दिदी आज अचानक आउनुभयो हो र बाबु चाहिँ अहिले एकछिनमा लिएर आउनुहुन्छ र त्यही भएर चाहिँ दिदी पनि आउनुभयो हो। र त्यही भएर म चाहिँ फटाफट खाना बनाउँदैछु सबैको लागि, किनकि पछि सबै बस्नुपर्छ त्यहाँनिर, टाइम लाग्छ। त्यही भएर म चाहिँ खाना छिटो बनाउँदैछु। अब रोटी मात्र पकाउन बाँकी छ, तरकारी पाकिसक्यो र सबै भित्र छन्, भान्जा भान्जी के अरे भान्जी दिदी बाबुहरू सबै। र पछि चाहिँ बाबु आउनुहुन्छ धामी लिएर र मेरो देवरानी आउँछन्, सबै आउँछन्, त्यस्तै हो। र धामी चाहिँ आइसक्नुभयो र म चाहिँ फुल टिप्दैछु देवता सोध्नको लागि। फुल त पुरा मुर्छ्याएछ अहिले त, फुल त पुरा यस्तो भइसकेको छ अहिले चाहिँ। र म चाहिँ फुल टिप्दैछु। पुरै अँध्यारो भएको छैन, टाइम 7:30 भइसक्यो। अँध्यारो चाहिँ अहिले भएको छैन, हुँदैछ बल्ल। बादल चाहिँ पुरै कालो छ, बादल लागेको छ। मैले चाहिँ फुल पनि टिपेँ र फुल चाहिँ टिपिसकेँ। अब चाहिँ म यो भित्र दिन्छु मम्मीलाई। अब चाहिँ हाम्रो चाहिँ देवता सोध्ने काम चाहिँ सुरु हुँदैछ। अब म पनि जान्छु, त्यहाँ बस्छु। र हाम्रो चाहिँ काम सकियो। अब चाहिँ म चिया बनाउँदैछु धामीको लागि।
रातिको 10:30 बजिसकेको छ साथीहरू। हामीले चाहिँ खानासाना खाइसक्यौँ। खानासाना खाएर पनि अब बनाउँदैछौँ 10:30 बजे पपकर्न, किनकि हाम्रो भान्जीलाई खान मन लाग्यो अरे अहिले पपकर्न।
नो बेबी नो। मम्मी ये देखो, मम्मी इसको देखो ना, ये यहाँ आके परेशान कर रहा है।
त्यही र माइजू भान्जी मिलेर हामी चाहिँ बनाउँदैछौँ अब पपकर्न।
चलो ना मम्मी, इसको पकड़ के रखो,
आज चाहिँ यो प्याकेटवाला पपकर्न बनाउँदैछु, किनकि म चाहिँ खुलामा लिएर आउँथेँ, तर आज दिदीले लिएर आउनुभएको छ प्याकेटवाला।
आना वो मारूंगी।
बनाउँदैछु यो प्याकेटवाला पपकर्न।
चलो इसमें 3 फ्लेवर्स हैं, ठीक है।
चलो कैसा होता है?
ये कौन सा है? क्लासिक सॉल्टेड और मैजिक बटर, और यह है गोल्डन सिजलिंग।
अलग अलग हो, अलग अलग बनाउनु हो,
चलो नहीं एक साथ ही बना, मतलब हाँ एक ही बनाएंगे क्योंकि उसमें ही अच्छा खासा बनाते हैं।
एकचोटिमा एक।
चलो इसमें से आपके पास 3 ऑप्शन हैं, आप इन तीनों ऑप्शन में से कोई एक रैंडम वाला चूज करो, आपको पसंद नहीं है।
यो कुकर ठुलो भएन,
सर और लोग के लिए भी बनाना है ना, तो 3 बनाते हैं या 2 बना देते हैं। अब बताओ इनमें से कोई 2 चूज करो, कौन से बनाना।
दुईटा बनाउने।
और लोग नहीं खाएंगे तो मैं ही खाऊंगी। बताओ अब इसमें से कोई से भी रैंडम 2 पिक करो, फिर हम वही बनाएंगे। ठीक है, कौन से फ्लेवर है ये? Golden sizzling, classic salted. चलो ठीक है, मैजिक बटर रह गया।
म्याजिक बटर होइन, बटर हुन्छ नि होइन?
जैस का है, टेस्ट करता है बटर का।
तर मलाई बटर जो प्याकेटवाला हुन्छ त्यो मन पर्दैन।
अच्छा वैसे ठीक ही होता है ये भी। इसी से जलाते हो क्या? इसी से जलाते हो?
यो वाला लाइटर अर्को वाला लाइटर कहाँ गयो?
इसमें तो बचा तो है, नीचे से ऑन है।
आफै बनाउनु।
मैं तो वहाँ बना के खाती रहती हूँ,
आज भान्जी बनाएर खिलाउनुहुन्छ पपकर्न। तेल हाल खालि।
कुछ नहीं डालना पड़ता, ऐसा ही बन जाता है ये वाला।
ए
इसका ढक्कन मामी कहाँ है?
ढक्कन चाहिने हो। यो ढक्कन। कुकर पनि खतरा छ,
देखो उसकी शक्ल अंदर से ऐसे दिखती है।
तेल सेल हुन्छ क्या सबै।
इसका टेम्परेचर थोड़ा कम करो, नहीं तो यहीं पे भट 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 करने लगेगा। इसमें सब होता है। और दूसरा ये रहा
दुइटै हालिदिने एकैमा।
मिक्स्ड फ्लेवर,
हाम्रो भान्जी चाहिँ हिन्दी बोल्नुहुन्छ, तर मलाई चाहिँ हिन्दी बोल्न आउँदैन। आज चाहिँ मिक्स, पुरा ल्याङ्ग्वेज मिक्स छ, हिन्दी नेपाली, त्योपछि हिन्दी नेपाली अनि आफ्नो भाषा पनि सब खिचडी बन गई, खिचडी।
बाइलैंग्वेल, खिचड़ी बन गई है।
अभी तो खिचड़ी नहीं बन रही, अभी बन रही पपकर्न।
अभी तो पॉपकॉर्न बन रहे हैं।
बस मेरो भाषाको मात्र खिचडी बन्यो।
ये देखो इसमें से आवाज़ें आ रही हैं अंदर से।
ए कुकर लगाउनु होइन।
ढक्कन नहीं लगा।
ये देखो ये कौन आ गया, ये कौन है? ये कौन है? देखो यसलाई पनि निन्द्रा लागेको छैन आज। ये भी खाएगा पपकर्न, यो पनि खान्छ पपकर्न।
बेबी पॉपकॉर्न खाओगे तुम? पॉपकॉर्न बाबू, तुम पॉपकॉर्न खाते हो? हो गया सारा पॉपकॉर्न।
यो त यति भयो। ये हमारा पपकर्न हो गया रेडी, तयार।
ये हम लोग भी तो थोड़े ही तो हैं।
भाँडा त ल्याऊ। लो
इतना गर्म हो गया,
क्रियांश खाने पपकर्न।
बन गया पॉपकॉर्न।
ल चलो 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 चलो, अब खाते हैं पपकर्न। चलो ल हिँड, हिँड, हिँड। ग्यास बन्द गरिदिनु। क्रियांशमा निन्द्रा लाग्यो। ल हिँड, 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 ल हिँड।
देखो देखो, हाई गाइस, ये हेर न मेरो भदुले कसरी खाइरहेको छ।
ए
यता हेर न, यसरी खाने हो र?
खद्दो है ये, खद्दो।
निकालौँ न, सबको निकालौँ न।
He is very very खद्दो। तुम खाते रहते हो खद्दो कहीं के।
पपकर्न त देखिएन। आज चाहिँ दिदीहरूसँग बसेर भान्जीसँग बसेर कुरा गर्दा गर्दै रातिको 12 बजिसकेको छ र अब चाहिँ हामी जाँदैछौँ सुत्नको लागि। क्रियांशलाई पनि निन्द्रा लागेको छैन आज।
र आजको दिन चाहिँ मेरो यस्तै भयो। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।